तातो तातो जेरी हामी सबैलाई मन पर्छ। हामीहरू खानाको लागि बजारबाट किनेर ल्याउँछौँ। बजारबाट किनेर ल्याएको जेरी रिपिट तेलमा पकाइएको हुन्छ। कहिलेकाहीँ हामीहरूलाई बासी पनि पर्न सक्छ। त्यसैले घरमा यसरी सजिलै जेरी बनाउन सकिन्छ भनेर मैले जानेको रेसिपी लिएर आएकी छु। यसरी पकाएको जेरी खान पनि मिठो, हेल्दी पनि। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने मैदाको पिठो लिएकी छु। अब यो मैदाको डो तयार पार्नुपर्ने हुन्छ, त्यसैले मैले गहिरो बोलमा खनाउँदैछु। पिठो खनाइसकेपछि मैले यसमा अलिकति दोही राखेँ। जेरी बनाउँदा दोही राख्यो भने क्रन्ची मिठो बन्छ जेरी। अब यो दोही राखिसकेपछि पिठोलाई राम्रोसँग मान्नुपर्छ। अब यो यत्तिको भइसकेपछि थोरै थोरै पानी राखेर हामी पिठोको डो बनाउँदै जानुपर्छ। पानी राख्दा एकैचोटि राख्नुहुन्न, थोरै थोरै गरी पानी राख्दै यसको डो बनाउँदै जानुपर्छ। पिठोलाई एकैछिन माडिसकेपछि मैले एक चम्ची बेकिङ सोडा राखेँ। यसले जेरी फुल्नमा मद्दत गर्छ। अब यो राखिसकेपछि राम्रोसँग पिठोलाई मान्नुपर्छ। पिठोको डो बनाउँदा धेरै बाक्लो धेरै पातलो पनि बनाउनु हुँदैन। यत्तिको भएपछि पर्फेक्ट जेरी बन्छ। अब यो पिठालाई मैले 15 मिनेटको लागि छोपेर राख्दैछु। अनि यता चाहिँ चास्नी बनाउनतर्फ लागौँ है। हिट अन गरेर पेन बसाले, यसमा एक बोल चिनी राखेँ। त्यसै गरी आधा बोल चाहिँ मैले पानी राख्दैछु। चिनीको ठ्याक्क आधा पानी राख्नुपर्छ चास्नी बनाउँदा। अब यसलाई सानो आगोमा बिस्तारै पकाउनु पर्छ। अब यसरी पग्लिँदै जान्छ, हामीहरू चलाउँदै जानुपर्छ। अनि यसमा म ल्वाङ, सुकमेल, मरिचको पाउडर पनि राखेँ। यो राखिसकेपछि हामी यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यसलाई केही समय यसरी पकाइसकेपछि यसमा फुड कलर हाल्दैछु। मैले चाहिँ ओरेन्ज फुड कलर हालेँ। त्यो हालिसकेपछि पनि यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो यत्तिको बनेको छ। अब यसमा म कागती निचर्दैछु। कागती राख्नुको कारण चाहिँ यो नजमोस् भनेर हो। यो राखिसकेपछि पनि यसलाई राम्रोसँग चलाइदिनु पर्छ। अब यो चास्नी चाहिँ राम्रोसँग तयार भइसकेको छ, हेर्नु त। अब पिठो पनि 15 मिनेट भइसकेको छ। यसको ढकनी निकाले। ढकनी निकालेर यसलाई हल्का चलाइदिनु पर्छ। अब जेरी बनाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म तेल राख्दैछु। यता तेल तात्दै गर्छ। मैले जेरी बनाउनको लागि तेलको प्लास्टिक लिएकी छु। हजुरहरू दुधको प्लास्टिक लिन सक्नुहुन्छ अथवा कुनै बाक्लो प्लास्टिक लिन सक्नुहुन्छ। अब यसमा म पिठो राख्दैछु। पिठो राख्दा कति जेरी बनाउने हो त्यही अनुपातमा राख्नु होला। पिठो राखिसकेपछि यसलाई माथिबाट रबरले बाँध्न पनि सकिन्छ अनि हातले राम्ररी समाउन पनि सकिन्छ। अनि यसको जेरी बनाउनको लागि चाहिँ यहाँ सानो कैँचीले काटेर प्वाल बनाउन सकिन्छ। अब यता तेल तातो कि तातेन भनेर चेक गरौँ है त। अलिकति पिठो राखेर यसरी फुर्यो भने तेल तात्यो भनेर थाहा हुन्छ। अब जेरी राखौँ है त। जेरी बनाउँदा आफूलाई कत्रो साइजमा मन पर्छ त्यही अनुसार बनाउनु पर्छ। अब यसलाई अर्को भाग फर्काएर पकाउनु पर्छ। यसलाई पनि केही समय पकाइसकेपछि फेरि अर्को भाग फर्काएर पकाउनु पर्छ। अब यो हल्का ब्राउन भएको छ। अब यसलाई निकालेर हामी चास्नीमा डुबाउनु पर्छ। चास्नीमा धेरै बेर डुबाउनु हुँदैन। यसलाई हल्का एक भाग यसरी डुबाउने अनि फर्काएर अर्को भाग यसरी डुबाउनु पर्छ अनि यसलाई निकाल्नु पर्छ। यसरी जेरी बनाउँदा बजारबाट रिपिट तेलमा पकाएको जेरी खान पनि परेन हैन। अनि आफैले घरमा तातो तातो जेरी सजिलै बनाएर खान सकिन्छ। यसरी बनाउँदा हेल्दी पनि, मिठो पनि अनि बजारबाट किनेर ल्याउने झन्झट पनि भएन। सजिलै घरमा यसरी पकाएर खान सकिन्छ। हुन त यो पनि आफ्नो आफ्नै बनाउने तरिका हुन्छ है। हजुरहरूलाई यदि एकैचोटि धेरै जेरी बनाउँछु भन्ने चाहना हुन्छ भने अलि फराकिलो भाँडो लिएर अनि त्यसमा एकैचोटि 3-4 वटा जेरी पनि बनाउन सक्नुहुन्छ। मैले यसै गरी सबै जेरीहरू बनाएर पनि सकिसकेको छु। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त जेरी, तातो तातो जेरी घरैमा बनाएको। आजको भिडियो कस्तो लाग्यो साथीहरू? जेरीको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।